आमामामा, जिन्दगीमा आज मैले पहिलोचोटि होला 2 अध्याय खर्लाप्पै पढिसकेँ। सायद संसारमै सबैभन्दा धेरै बाइबल पढ्ने नै मै होला। 2 अध्याय त कसैले पढाएको छैन। हेत्तेरिका, पढ्नु पर्यो।
नखा चिया।
दिदी, मलाई यो बाइबल पढ्न चाहिँ प्रलय नै भएको छ। यस्तो लाग्छ कि म जतिको बाइबल पढ्ने त यो संसारमा कोही नै छैन होला। दिदी, यो मलाई मात्रै हो कि अरूलाई पनि हो?
पढ्छस् तैँले बाइबल? बाइबल पढ्ने न्युले फेसबुक चलाउँछस्? आज एक दिन पढेको केक्का नै पढे जस्तो।
एक एक थोपा पानी गरेर नै दिदी समुद्र बन्ने हो क्या।
ल ल हेरौँ पुगेको पुग्छ, कहिले सिधा हुने रहेछ।
ए दिदी, तिमीले गरेर मेरो बाइबल पढाइ नै डिस्टर्ब भयो क्या, गनगन गनगन गरिरहेको छौ, म त जानु पर्यो।
ए बस न बस, जहाँ गए पनि चिया चाहिँ खाएर जा।
ए ल ल, भइहाल्छ नि, चिया त खाइहाल्छु नि।
खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू।
ओ फुलमती दिदी, जय मसीह।
एहे भाइ जयमसी, ठिकै छ हौ।
अनि के छ नि हौ तपाईँको खबर? अनि खै त आज झल्नु पर्छ देखिँदैन, कता गयो?
होला नि बाइबल अध्ययनमा।
त्यहाँ पारिपट्टि कस्तो हौ दामी केटी बसिरहेछन्।
ए अनुहार र दनुहार दामी कुरा गर्छ, म जस्तो सलमान खान जस्तोलाई त हेरेको छैन, त भैँसी जस्तोलाई हेर्छ।
भयो ह्यान्डसम।
हेलो बहिनी, हेलो, के छौ?
के हो झल्लुराम, बाइबल अध्ययन त खतरा हुँदै रहेछ त।
ए
अनि कामसाम गर्नु पर्दैन?
के काम गर्नु?
इन्टरभ्यू छ, इन्टरभ्यूको लागि जानु परेन? दिदीले भन्यो होला नि त,
ए हो, अहिले चाहिँ याद आयो नि।
हिजो अस्तिदेखि पढिरहेको नि। ल हिँडिहालौँ त, ल हिँडेल।
ए हो नि त, ल जाउँ हिँड।
हेलो जाउँ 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 हाई जानु।
हेलो, हाई।
आफ्नो अनुहार हेरेर त जिस्काउनु पर्छ नि केटीहरू।
अँ भने कस्तो है, आँखा हेर,
हेर्दाखेरि 100 वर्षको बुढो जस्तो छ है, जिस्काउनु कस्तो आँटाको के,
100 वर्षको अनुहार देखा, आँखा हेर है, आँखा कत्रो
अङ्गुरको जस्तो के, अनुहार हेरेर पुरै अङ्गुरको जस्तो छ।
हो भने
मलाई त पिट्न मन लागिरहेको थियो, गएर अब बिचरा बुढो थियो नि त, अनि एकचोटि पिट्दा झर्ला कि भनेर नि
किन नपिट्या त? पिट्नु पर्यो नि त्यस्तोलाई त, ठिक लाउनु पर्छ क्या। आज भोलिको जवान भन्दा नि झन् बुढापाकाहरू चाहिँ यस्तो छन् नि, भैँसा छ क्या हल्लिने।
हो भनेको हो। त्यो चाहिँ एकदमै।
ओ तिमीहरू के हल्लिरहेको? जब इन्टरभ्यू दिनु,
इन्टरभ्यू? के को इन्टरभ्यू?
कामको लागि इन्टरभ्यू छ नि, के को छ भनिरहेको छ?
तयारी चाहिँ राम्रै गरिदिएको छु मैले चाहिँ, हेरेर पढेको पनि त्यस्तो छ पारा। यो उटपटाङले पास गर्ने हो कि होइन?
गर्छु दिदी, गर्छु पास त।
ल ल भयो, अब प्रार्थना गरौँ। भोलि बिहान इन्टरभ्यू छ, आइज प्रार्थना गरौँ।
दिदी, म त फर्स्ट भएर आउने हो, फर्स्ट।
त्यसरी होइन, घुँडा टेकेर प्रार्थना गरौँ। घुँडा टेकेर गरेको प्रार्थना सुनवाई हुन्छ।
ए घुँडै टेक्नु पर्ने, ठिकै छ।
यसरी हो, त्यसरी।
यसरी घुँडा टेकेर प्रार्थना गर्नु चाहिँ मलाई प्रलय लाएर आउँछ क्या दिदी। मलाई मात्रै हो कि अरूलाई पनि यस्तो हुन्छ हौ दिदी। ल ल दिदी, प्रार्थना गरौँ। हालेलुया, हालेलुया।
सबै कुरा प्रभु तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छु यीशु प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन। ल प्रार्थना गर भनेको त निदाएछ पो। ओइ उठ उठ, ओइ किन निदाएको झल्लु प्रसाद, उठ उठ भनेको। यस्तो पाराले के गरी इन्टरभ्यू पास गर्ने होला? प्रार्थना गर्ने बेलामा समेत निदाउँछ बाबा, किन निदाएको?
दिदी, यो घुँडा टेकेर गरेको प्रार्थना भन्दा टाउको टेकेर गरेको प्रार्थना सुनवाई हुन्छ भनेर त्यसरी गरेको थिएँ। म इन्टरभ्यूको लागि काठमाडौँ जाँदैछु है।
ए ल ल, राम्रोसँग गर अब होइन, यसो अब राम्रोसँग गरेर।
ए यसपालि त पास गऱ्यो भने इन्टरभ्यूमा तँलाई केही ल्याइदिउँला नि।
यो मलाई चाहिँ के ल्याउनु पर्दैन, एकछिन यसो पार्टी गरेर मजाले क्या बसेर खाने सोचेको क्या यसो।
ए तँलाई मनपर्ने होइन जुत्ता ल्याइदिन्छु, जुत्ता। ल गयो, ल ल बस है त ल।
ए ल ल ल ल, राम्रोसँग गरेर ल है।
Excuse me,
हजुर भन्नुहोस्।
के को बारेमा हो इन्टरभ्यू?
बाइबलको बारेमा।
बाइबलको बारेमा? मैले त अर्कै पढेर आएँ।
के पढेर आउनुभयो र?
गर्भ अवस्थामा हुने सामान्य लक्षणहरू। मजाले अब पास हुनुपर्ने छ, मजाले नै पढ्ने हो। बिहान सबेरै वाक वाक लाग्नु, पिसाब तारन्तार लागिराख्नु, मुटु र छाती पोल्नु, कब्जियत हुनु, थकावट बढी लाग्नु, शरीरको छालाको रङ गाढा हुँदै जानु, चटपटे खान मन लाग्नु। आइडिया। भित्रको मान्छे आएपछि के के सोध्ने रहेछ सबै उत्तर सोध्ने हो। अनि उसले जे जे सोध्छ त्यही भनिदिने हो। प्याट कि प्याट, कसो नाम ननिस्केला र।
बाइबलमा झुटको पिता भनेर कसलाई चिनिन्छ?
लुसिफरलाई।
बाइबलमा आदम कति वर्षसम्म बाँचेका थिए?
930 वर्षसम्म।
बाइबलमा यहुदा इस्करियोतको मृत्यु कसरी भएको थियो?
झुन्डिएर।
ल भाइ, तपाईँले धेरै धेरै राम्रो गर्नुभयो, बधाई छ तपाईँलाई।
धन्यवाद सर। हस्,
जय मसीह। एसबी भाइ, अब कसको पालो?
हजुर। झल्लो प्रसादको।
ल बोलाउनुहोस् त्यसो भए।
यस यस, पास भयो।
दाइ नमस्ते, जय मसीह।
नमस्ते नमस्ते, जय मसीह।
के के सोध्यो दाइ भन्नु न।
ए म अलिक हतार छु भाइ, म चाहिँ एन्सर चाहिँ भनिदिन्छु ल।
हजुर भइहाल्छ नि।
पहिलो चाहिँ एन्सर भन्नु लुसिफर भन्नु, दोस्रो चाहिँ 930 वर्ष भन्नु, अनि तेस्रो चाहिँ झुन्डिएर भन्नु ल भाइ।
लुसिफर 930।
म हतार छु ल, गएँ ल ल।
ए हस्, thank you दाइ, thank you, God bless me. Pass भयो सर म।
झल्लु प्रसाद को हुनुहुन्छ?
हजुर ए हस्, जय मसीह। हजुर
जय मसीह, बस्नुहोस्।
हस् हजुर।
तल होइन, माथि कुर्सीमा बस्नुहोस्।
अनि कताबाट होला हजुर चाहिँ?
म चाहिँ उता कमानबाट दाइहरूले भन्नुभयो र म यहाँ आएको।
ठिकै छ। अनि बाइबलको तयारी गरेर आउनुभयो नि
अँ, अलिअलि गरेको छु।
है? मलाई पनि थोरै डर लागिरहेको छ।
त्यही मलाई पनि डर लागिरहेको छ।
के क्वेसन आउँछ होला है, के के सोध्ने होला, मलाई कस्तो डर लागिसक्यो।
खोइ के के आउँछ के सोध्छ, मलाई पनि डर लागिरहेछ।
तपाईँको नाम के हो?
मेरो नाम लुसिफर। हजुर हजुर।
लुसिफर। तपाईँ कति वर्ष हुनुभयो?
म 930 वर्ष पुगेँ हजुर।
930 वर्ष।
हजुर
यस्तो पाराले तपाईँ कसरी स्वर्ग जानुहुन्छ?
सजिलो छ हजुर, झुन्डिएर।
झुन्डिएर?
हजुर म पास त हुन्छु नि, पास नभए पनि फर्स्ट चाहिँ बनाइदिनु है सर।